साथीहरू नमस्ते, ह्याप्पी तिज, सबैमा तिजको धेरै धेरै शुभकामना। अनि साथीहरूलाई सबैजनालाई मेरो गोमा सिरिज भ्लगमा स्वागत छ। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज चाहिँ साथीहरू अब तिज अनि के अरे हामीले चाहिँ पाहुना खाने, पाहुना खुवाउने तयारीमा छौँ साथीहरू। अनि आज चाहिँ हामी पाहुनाहरू बोलाएको, अनि आमा चाहिँ माइत जानुभएको नि त साथीहरू। अब साथीहरूलाई थाहा छ, त्यही भएर आमाको चाहिँ मैले गर्छु। मैले सबै खानासाना बनाएर आज खुवाउनु पर्ने हुन्छ साथीहरू। अब छिटछिटो गर्नुपर्ने हुन्छ कि, किनकि बहिनी अनि फेरि त्यहाँ पाहुना खान आउने त्यो नानीहरू को को पनि डान्स गर्न जाने रे नि त। अनि तिनीहरू यहाँ खाएर जानको लागि मैले छिटछिटो खाना रेडी गर्छु। मैले गरिसकेको छु साथीहरू। अनि आज फेरि रातभरि यत्रो पानी आएको थियो साथीहरू। अनि भगवान्ले देख्नु हुन सक्नेछ, यत्रो पानी आएको छ, यस्तो पानी आएको छ नि, के भन्छ नि तिजमा साउन, म त लथप्पै परेँ के अरे साउन फुपू घर नि छुट्टिने बेला पानी आउँछ के भन्थ्यो नि आमाले, त्यस्तै चाहिँ अब त्यो मलाई उखान चाहिँ थाहा भएन साथीहरू, त्यस्तै भएको छ। अनि आज तिज, ए आज त होइन, अब हिजो अस्तिदेखि सुरु भयो, अब भोलि पर्सि कहिलेसम्म सुरु हुन्छ। अब हामीले चाहिँ आज पाहुना खुवाउने हो साथीहरू, त्यही हो। अनि सबैमा धेरै धेरै तिजको शुभकामना। आफ्नो घरमा जे छ जस्तो छ त्यही खाएर त्यही लाएर ह्याप्पी खुसी भएर तिज मनाउनु होला। ह्याप्पी तिज सबैजनामा। अनि म चाहिँ अब भित्र जान्छु, के के गर्छु म हजुरमा देखाउने नै छु। लेसी साथीहरू। म चाहिँ साथीहरू यहाँ बिहान बिहान फर्सीको मुन्टा रुच्दै रुच्दै टिपेर ल्याइसकेको छु। अनि यहाँ चाहिँ बहिनीले पोहोर काटेर रेडी गरेर राखेको छ सुँगुरको मासु। अनि यहाँ दाल, अब यसलाई मिन्न र झान्न मात्र बाँकी छ। अनि मैले यता कराही बसालेको छु साथीहरू। यता हाम्रो भात पाकिसकेको छ। साथीहरू अब भिडियो गर्दैन भन्दा भन्दै बहिनी थोरै गर्दैन भने मैले चाहिँ यहाँ अब त्यो प्रत्येक कुराहरू त देखाउन म सक्दिनँ, त्यो बेला बेलामा चाहिँ देखाउँछु। अनि त्यही हो साथीहरू, म चाहिँ यहाँ सुँगुरको मासु भुट्न लगाएको छु। अनि साथीहरूले चाहिँ सोच्नुभयो होला त्यसमा त डर होला नि खान्दिनी खिर भनेर। अनि अब हाम्रोमा चाहिँ अब दुना छैन नि त साथीहरू, दुना पनि छैन, भैँसी पनि छैन। भैँसी चाहिँ अब बेचेको अनि किनेको छैन। अनि त्यही भएर अब भात मासु यही साग के के हुन्छ दाल, अब जे छ त्यही त हो साथीहरू, खाने खुवाउने होइन। अब त्यो नभएको कुराहरू त्यो के भन्छ हौ, यो खानु मात्रै, खानु दिनु मात्रै ठुलो कुरा होइन नि त साथीहरू। एउटा त्यो मनदेखि सन्तुष्टि भएपछि अब धिरो धिरो गुन्द्रुकको झोल जे खाएर पनि अब खुसी सन्तुष्टि मिल्छ साथीहरू। खासमा यो मिठो खाएर राम्रो लगाएर अनि के अरे बाबा
भुइँ बाख्रालाई
मिठो खाएर राम्रो लगाएर अनि
त्यहाँ आगो बलेन।
बोलेन रोटी त छैन।
तताएन अझै।
ओ अघि नै भर्खरै नतताइदियो भने
मैले उता धर्ना गर्दै थिएँ र नि।
अब पानी आएको बाबा यस्ता घाँस खान जानु परन्न, जे खा त्यही खान्छ,
नता पनि त खान त पऱ्यो नि।
खान त पऱ्यो कि। ओ यो दारू छोयो, अब दारू छोएको हातले रोटी छुनु नि त। हो त।
त्यो मासुलाई छोए छैन सलास फेरि। उहाँ तलतिर उस गर्दै।
बाबु बोल्ने फुर्सदै दिएन नि त बाख्रा राख।
ओयो।
त्यही हो साथीहरू, अब चाहिँ बहिनी रेडी हुनको लागि रेडी हुन्छ छैन, कति बजी जाने हो?
8 बजे।
त्यो सन्जुले त 9 बजे भन्दै थियो अरे त।
तिनीहरू हामीसित हो र जाने अनि तिनीहरू छुट्टै हामी छुट्टै हो, तिनीहरू छुट्टै हो, हाम्रो ग्रुप छुट्टै हो।
ए बाख्रा होइन। ल साथीहरू, अब बहिनी चाहिँ रेडी हुन्छ।
7:30 भयो।
म चाहिँ खानासाना बनाउँछु अनि बहिनी खाना खाएर जान्छ। त्यही हो साथीहरू।
सबैलाई तिजको धेरै धेरै शुभकामना, ह्याप्पी तिज। आफ्नो घरमा जे जे छ, म दुईचोटि भने है उषा, केही छैन,
कति भन्नु, त्यही त्यही खाएर रमाउनुस् भन्न। अब
जे जे छ त्यही खाएर रमाउनुहोस्। मिठो खाएर राम्रो लाएर त्यो हुने कुरा होइन, मनदेखि सन्तुष्टि हुनुपर्छ साथीहरू। जस्तो लाएर पनि जे खाएर पनि खुसी हुन सकिन्छ। धन पैसा भनेको त त्यो के क्षणिक खुसी मात्रै हो, सबभन्दा त त्यो मनदेखि आत्मादेखि चाहिँ खुसी भएपछि साथीहरू खानै नखाए पनि भोकै के फाटेकै चालेकै लाए पनि खुसी हुन सकिन्छ।
एकछिनको लागि हो,
त्यही हो साथीहरू। अब चाहिँ म यो सबै खाना बनाउँछु, बहिनी चाहिँ रेडी हुन्छ नि त, अब ढिलो हुन्छ साथीहरू। अनि लेसी के के हुन्छ हजुरहरूले हेर्दै गर्नुहोला। अनि हजुरहरूले पनि राम्रोसँग तिज मनाउनु होला साथीहरू। अहिलेको तिज चाहिँ हिरे तिज भयो, किनकि बाहिर त पानी आएको छ नि त।
सधैँ त यस्तै हुन्छ।
अब साथीहरूको घरतिर त आएको छ कि नै, यहाँ त एकदम ठुलो पानी आएको छ। ल बहिनी चाहिँ अब रेडी हो, म चाहिँ अब खानासाना बनाउँछु।
ल
साथीहरू यो मासु पनि रेडी भयो, यस्तो रातो गरेर पाकेको छ। अब त्यो मैले मसला टिमुर नुनहरू यताउता हालेको चाहिँ अब देखाउनु पाएन साथीहरू, किनकि म एक्लै छु नि त, अनि हतारमा छु। अब यो भिडियो गर्ने कि यता काम गर्ने हुन्छ नि त साथीहरू, त्यही भएर मैले सबै भिडियो चाहिँ हाल्न पाएन। अब यो पाकिसक्यो साथीहरू, दाल पनि मिनेर रेडी बनाएको छ साथीहरू। अब त्यो दाल चाहिँ झान्नुपर्ने हुन्छ उमालेर। हाम्रो मासु चाहिँ फाइनल्ली रेडी भयो साथीहरू। मासु चाहिँ रेडी भयो साथीहरू। अब चाहिँ म यो केलाउँछु फर्सीको मुन्टा, अनि यतातिर चाहिँ मैले दाल बसालेको छ, यो उम्ल्यो भने झान्छु अनि रेडी हुन्छ साथीहरू। बहिनीले चाहिँ त्यहाँ खाना खान लाग्यो, अब खाना खाएर जान्छ नाच्न। नुनसुन मासु सासु पाकेको पाकेन चाख्र
सरहरू सबै जाने हो।
ठिक भए, मासुमा चर्को के भए
के भएको सबै?
ठिकै भए। साथीहरू बहिनी चाहिँ अब हिँड्यो अनि मेरो चाहिँ खाना रेडी हुन लागिसक्यो। अब सबै रेडी भयो साथीहरू, अब पाहुना खुवाउन मात्र बाँकी छ। अब खुवाउने कुरा त अब कति बेला आउनुहुन्छ त्यति बेला खुवाउने हो। अनि बहिनी चाहिँ हिँड्यो, पैसा देखा न, पैसा कति हिँडालिस्, फेरि जितेर आएर योभन्दा धेरै बाबालाई दिने हो कि होइन? अनि अरू भन्नु केही छैन।
अन्त केही छैन, पानी पर्यो, कसरी जाने हो?
कहाँ जाँदैछस् नाच्न?
आज म दुई ठाउँ,
कुन कुन ठाउँ?
सागदी र अर्को फेरि के भन्छ खाल्ड्याङ।
खाले। अनि जितेर आउने
ढुक्क यो भन्छ।
मेरो आशीर्वाद। फेरि भोलि साथीहरूलाई थाहा हुन्छ नि भोलिको भ्लगमा फेरि तर के हुन्छस् भनेर।
होइन, एक न एक ठाउँ त केही भइहाल्ला नि।
आज दुई ठाउँ रे साथीहरू, भोलि फेरि बढेङ होइन, भोलि बढेङ तिन ठाउँ।
एक ठाउँ
ओ my goodness, छाता खै। ल साथीहरू, अनि साथीहरूलाई केही भन्नु छ?
के भनौँ, ए अँ आज उसको के अरे तिजको सबैलाई के भन्छ शुभकामना।
अनि अरू?
अनि अरू
म नाच्न जान्छु, म छिटो आउँछु।
म नाच्न जान्छु। हजुरहरू हजुरहरू चाहिँ कसरी मनाउनु भयो?
तिज त हो साथीहरू, यस्तो हिले तिज पुरै पानी आएछ झन्।
सधैँ यस्तै हो
झन् हिजो त गरेको थिएन नि है, आज त झन् कस्तो गर्यो। ल साथीहरू, अब बहिनी चाहिँ जान्छ, म चाहिँ त्यहाँ अब यता त्यता गर्दैछ नि त भन्दा नि लगभग खानासाना त पुरै रेडी भयो।
सामान।
अब कति बेला आउनुहुन्छ पाहुनाहरू त्यही भन्ने कुरा हो। अब त्यति बेला अनि उस गरेर यसले घर बिर्सिएर साथीहरू।
ओ मैले घडी लानु बिर्सेँ,
ल बहिनी चाहिँ अब जान्छ।
म घडी ल्याउनु
ल के अरे बेस्ट अफ लक,
न। Thank you.
जितेर आइज है।
Okay
म जितेर आएँ सबै ठाउँ भन्ने सुन्न परोस् आज भोलि।
ल ल
अनि भर बाबाले 500 दिएछन्, यता आइज यहाँ आइज। भर बाबाले 500 दिएछन्, जितेर बाबालाई त्यसको डबल ट्रिपल दिनु परोस्। त्यो पनि फेरि साथीहरूले देख्नुहुन्छ नि यहाँ।
ल भयो। त्यो होइन, त्यो पैसा हातमा आँसु दिन्छु नि।
त्यही त, जितेपछि त दिने कन्फर्म त हुन्छ नि।
हुन्छ त्यो त।
अनि त जित्न पर्यो, अनि राम्रो नाच्नु पर्यो। अब हिलो छ, अब नाच्दा नाच्दै चिप्लिक्क लड्केर फेरि बिग्रिन सक्छ, यस्तै पर्यो होइन साथीहरू।
दुर्घटना हुन पनि सक्छ।
कम गाह्रो छ नाच्न पनि। अनि राम्रोसित नाच्ने, फस फस भएर हाने। ल अनि छिटो हाने।
ओके।
ल बाई बाई गर साथीहरूलाई।
ल बाई बाई। म चाहिँ मेहेन्दी भएको तिजको।
हिजो के साथीहरू, यो म त्यहाँ सुत्न जान्छु भनेको सुत्यो होला भनेको त पुरा मेहेन्दी भर्न लगाएको।
अनि सुतेको पनि एक मिनट आइरहनु।
सुतेर एक मिनट सुतेर उठेर निद्रै लागेन अरेको कुरा पनि। यताउता जाने भनेपछि एउटा यस्तै हो फेरि।
होइन, यस्तै हो, कस्तो होइन, साँच्ची यस्तै हुन्छ, सबैलाई हुन्छ, मलाई मात्र होइन।
हो,
हो साँच्ची हो।
यताउता जाने आफूलाई उतो मनमा खुसी छ भने साथीहरू यो रातभरि राति घाँस काट्न जाने भने काट्छ।
होइन, जान्न राति त घाँस काट्न जान्न।
र अनि यसलाई अब ऊ छ भने यसलाई दिनभरि काम छ, यताउता जानु छैन, खुसी छैन भने दिनभरि निद्रा लाग्न सक्छ। यो यस्तो अझ हो अरे।
त्यो चाहिँ हो है।
ल जा
होइन, त्यस्तो भएन, कहिले कस्तो थकाइ लाग्छ मलाई बेसी।
ल साथीहरू, जस्ट जोकिङ गरेको, बहिनीसँग रमाइलो मात्र गरेको, यो जस्ट फन हो। त्यही हो साथीहरू। अब चाहिँ म खाना रेडी गरिसकेँ। अनि मैले भिडियो सिडियो चाहिँ गर्न पाइनँ नि त। अब यता गएर बोल्न मन थियो साथीहरू, अब यतातिर पानी छ, त्यही भएर घरभित्रैबाट बोलेको छु। अनि मैले चाहिँ अब अरे भिडियो सबै गर्न पाएन, किनकि अब म एक्लै, अब बहिनी चाहिँ अब छिटछिटो गरेर जाने भनेर छिटछिटो गरेको थियो नि त। अनि मैले फेरि खानासाना पनि छिटछिटो गरेँ। कहाँ जाने रे बाबा? बाबा फेरि कता? त्यहाँ रक्सी सक्सी नखाऊ है, घर बेलुका बेलुका खाने। रक्सी खाए त फेरि बर्बाद हुन्छ नि साथीहरू। यहाँ गोरु छ, गोरु चराउन पर्छ, फेरि हामीले चराउँदाखेरि त्यो गोरु उ गर्छ कि साथीहरू, हान्छ। अनि त्यो गोरु त बाबालाई मात्रै हो त्यो उ गर्ने, नजिक पर्न दिने। अनि त्यसको लागि अब फेरि आमा फेरि छैनन् माइत गएको, अनि हजुरहरूलाई थाहा छ। अनि त्यही भएर अनि गोरु सरू उ गर्नुपर्छ नि त। अनि बेलुका खाए त केही हुन्न, रक्सी दिउँसो त खानु भएन भनेको बाबालाई। अनि पानी आएर घाँस काट्न जान पनि दिएको छैन। मेरो चाहिँ तिज यस्तै हो साथीहरू। अब कोही जान मन नि लाग्दैन, अब जान त्यो अब आमा पनि छैन नि त माइत गएको, अनि पाहुना साहुनालाई खुवाउन पर्यो। अनि सुँगुर भैँसी बाख्रा घरको गोठालो गर्दा गर्दा ठिकै हुन्छ, त्यही हो साथीहरू। अनि फेरि मलाई खासै यो हिँड्न त्यति इन्ट्रेस्ट पनि हुन्न हुन चाहिँ, त्यही पनि अब जाम अब साथी साथी मिले त गइन्थ्यो, त्यही पनि फेरि उस छैन कि के अरे घरमा गर्नुपर्छ नि त।
म गएँ।
बहिनी अब नाच्न हिँड्ने कि के गर्नु पर्यो, अनि आमा फेरि माइत, अनि त्यही भएर म चाहिँ घर बस्नुपर्छ। ल जा है। ओहो यो हात यस्तो गल्दैन।
भयो, म गएँ।
ल ल राम्रोसित जा, फोन लगे खास, फोन हान्ने बेला फोन उठाएस्।
ल
अन्त मेरो मोबाइलमा पैसा आएन,
मेरोमा पनि छैन एक रुपियाँ।
पैसा कहाँ राखेस्? खुट्टा खसाल्लास् के अरे त्यत्रो भरि उ राखेको।
डोरी चुरा पोटे।
ए ल ल ल जा, अरू छिटो आएस् है, ल राम्रोसित जा।
ल म गएँ, बाई। ल।
बहिनी पनि गयो साथीहरू। अब म चाहिँ भित्र मेरो के भयो खाना, अब मेरो नि रेडी भयो साथीहरू। अब चाहिँ एकैचोटि कहिले एकछिनमा भेट्छु म साथीहरू। मेरो खाना मैले बनाएको चाहिँ यहाँ छ, यहाँ छ भात, बहिनीले खाएर गयो। अनि यसमा छ दाल, लोकल दाल हो साथीहरू, यो बारीको सिमी, भात पनि लोकल हो साथीहरू। अनि यहाँ छ फेरि लोकल त्यही फर्सीको मुन्टा, ए सरी सरी सरी, यहाँ छ फेरि लोकल बङ्गुरको मासु, चरचर भुतेको, धराने बङ्गुरको होइन नि फेरि, यो बारकोटे बङ्गुरको मासु, बारकोटको। अनि यहाँ छ फेरि फर्सीको मुन्टा, यहाँ छ काँक्राको सलाद, यहाँ छ अकबरे खुर्सानी, अनि यहाँ त्यहाँ छ अन्डा। कोही मासु नखाने हुन्छन् नि त साथीहरू, उनीहरूको लागि अन्डा। पुरै अर्ग्यानिक खाना है साथीहरू यो सबै, खुर्सानीदेखि लिएर अन्डादेखि लिएर, अन्डा पनि लोकल कुखुराले काटेको अन्डा हो। अनि यता म कितली बसालेको छु साथीहरू। अब चाहिँ मेरो खाना सबै रेडी गरेँ।
अब चाहिँ म हजुरमा एकैचोटि पाहुना खुवाउने बेलामा भेट हुन्छु। साथीहरू, म चाहिँ बल्ल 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 सबै काम भ्याएर अनि हजुरमा आएँ। अनि अघि चाहिँ मैले अब पाहुनाहरूले खाएको साकोहरू भिडियो गरेन, किनकि म आज एक्लै थिएँ नि त साथीहरू। अनि एक्लै भएपछि त अब खाना दिन पर्यो, यताउता गर्नु पर्यो, अनि भिडियो गर्न त अब त्यो कुरै छोडौँ साथीहरू, भिडियो गर्न भ्याइनै भ्याइन्न। त्यही भएर मैले चाहिँ भिडियो चाहिँ गर्न पाएन साथीहरू। पाहुनाहरूले खाना दिएको खाएको चाहिँ अनि सबैजना चाहिँ खाएर सबै घर घर जानुभयो। अनि म चाहिँ अनि खाएँ, अनि एकछिन बसेँ, अनि सबै घर घर जानुभयो। अनि म पनि भर्खर अनि हजुरमाझ आएको छु साथीहरू। त्यही हो। अनि एक्लै अब साथीहरू कहाँ भिडियो गर्नेको त कुरै छोडौँ साथीहरू। उता खाना दिनु पऱ्यो, के खाना हेर्नु पऱ्यो, के सोध्नु पऱ्यो, के सोध्नु पऱ्यो है, र त्यो त सम्भवै भएन। त्यही भएर मैले चाहिँ भिडियो चाहिँ गरेन। तर सबैजना खाएर जानुभयो। अब चाहिँ म सबै उम्केँ अनि खाना दिएँ सबैलाई। अनि त्यस पछाडि मैले भाँडासाँडा सब माझेँ, बराल बुरुल सब काम भ्याएँ। अनि एकछिन बसेँ, सबैसँग गफगाफ गऱ्यौँ अनि रमाइलो गऱ्यौँ। अनि सबै आफ्नो आफ्नो घरतिर जानुभयो। अनि म चाहिँ साथीहरूमा आएको साथीहरू। अनि फेरि अब उ गर्नु छ कि साथीहरू, के अरे यो बाख्राहरूलाई घाँस अनि पानी, गोरुलाई पानी गर्नै बाँकी छ। बाबा फेरि आजसम्म त रक्सी खाएको थिएनन्, आज बिहान ठुलो पानी आयो अनि तल्थी जान्छ भनेको त यति रक्सी खाएर आएछन्। अनि त्यस्तो हुनाले अब त्यो गोरु छोडिदिने कुरा आएन। अब एकछिन सुतेर रेस्ट गरेर छोडिदिन्छन् कि के गर्छन् थाहा भएन। अब छोडिदियो भने छोडिदियो, नछोडिदियो भने चाहिँ मैले त्यो अब फुकाउन त सकिन्न, गोरुले हान्छ नि त साथीहरू। अनि त्यही भएर त्यसलाई चाहिँ उस गर्नुपर्ने हुन्छ, पानी लगाएर खुवाउन पर्छ। अनि त्यो पनि गर्छु साथीहरू म। अनि त्यही हो, आज त बिहानैदेखि खाना बनाउने, यता त्यता, यता हुन उता हिँड, अनि खाना बनाउने खुवाउने गर्दा गरे मेरो दिन गयो साथीहरू। त्यही हो। अनि मैले सबै भिडियो चाहिँ गर्न पाएन साथीहरू। त्यही हो। अब चाहिँ म भैँसी सैँसीलाई पानी सानी खुवाउँछु, बाख्रा साख्रालाई पानी घाँस यता त्यता गर्छु साथीहरू। अब हजुरहरूले हेर्दै गर्नु होला अब के के हुन्छ। अब चाहिँ साथीहरू म यस्तो यसमा यो आँटोको पिठो, आँटो र पिठो छ नि त साथीहरू, अनि यसमा चाहिँ पानी भरेर धमिलो नहुँदो रे फेरि खाँदै नखाने कि साथीहरू बाख्राहरूले पनि। अनि पलट्टै ढौ भयो साथीहरू, यता बिहान उठेबाट के के गरेछ यताउता यताउता। केटाकेटीले खोलामा माछा मार्ने भन्दै पुरै खोला बारेर। आइज पानी खान आइज, उहाँ गएर कराह यस्तो गराउनु पर्ने कि साथीहरू। बल्ल खायो तन्किस्क्याउ खा। अनि फेरि यस्तै गराएर फेरि अर्को गोठमा नि लग्नुपर्ने हुन्छ साथीहरू। एक्लै त साथीहरू झिझै लाग्ने हो, अब बहिनी त कति बेला आउने हो, झ्याउ लाग्ने, यता गर उता गर, एक्लै थकाइ मात्र लाग्छ हो साथीहरू पलट्टै। उताको बाख्राले त खायो साथीहरू, फेरि यता ल्याएको यो बाख्राले त खाएन हौ। गोरु फेरि दुवा दुवा गराह। अब चाहिँ म गोरुलाई पनि पानी लिएर खुवाउँछु साथीहरू। साथीहरू अब चाहिँ म सुँगुरलाई कस्ता ठोक्यो भरे, सुँगुरलाई चाहिँ चारो काटिदिन जान्छु साथीहरू। कर्कलो काट्न जान्छु साथीहरू। यति सिस्नो छ अनि थोरै कर्कलो लिएर आजलाई हुन्छ। राम कत्रो गाँसे हो र कुकुर पनि नटोकिन टोक्ला जस्तो।
गोरु कराएको कि साथीहरू, झ्याउ लाग्ने, मैले छोडिदिन सक्दैन। अब त्यो पानी पनि खाएन। यो चाहिँ मैले उसको टिका लगाएको कि साथीहरू, त्यो माथिल्लो आन्टीको भैँसी बिहा, अनि अघि बिकुती ल्याइदिनु भएको थियो, अनि त्यही बिकुतीको टिका लगाएर खाएको, त्यही हो साथीहरू। अनि म चाहिँ यो काट्छु कर्कलो सुँगुरलाई चारो साथीहरू। साथीहरू मैले चाहिँ यति कति लामा हो साथीहरू, त्यो अग्लो खामा भन्दा नि अग्लो। यति सुँगुरलाई चारो काटेर आएँ। यो बिन्का पकाइदिने नि त साथीहरू, त्यही भएर यहाँ राख्छु। अघि चाहिँ गोरुले पानी खाएन साथीहरू, भर्खर धुवाँ धुवाँ करायो। अब चाहिँ म गोरुलाई पानी दिन्छु। गोरुलाई दिने पानी भरेको साथीहरू यहाँ सुँगुरलाई चारो काट्ने बेलामा यहाँ लुङ्गीभरि चोप लागेछ साथीहरू। त्यो चोप लागेको जानै जान्न फेरि। यहाँ भरेको छु म पानी गोरुलाई साथीहरू। यस्तरै खा साथीहरू पानी खा। यो गोरुले खायो साथीहरू, त्यो गोरुले खाएन फेरि। कस्तो दिमाग खराब गर्छ फेरि सनसन नखाएर। अहिले फेरि डुवा डुवा कराउँछ फेरि गोरु के साथीहरू, धुवाँ धुवाँ कराएर बस्न खानु देखाएन, पानी ल्याउनु पनि खान्न। हामीले उ गर्ने भने त त्यो उफ्रेर बस्न खानुहुन्न फेरि। चाहिँ उताको भैँसीलाई लगिदिन पऱ्यो, ए भैँसी कि बाख्रालाई। अनि त्यो गोरुलाई चाहिँ ऊ हालिदिन पऱ्यो डाँठो साथीहरू। लो छ बाटो लड्केर ड्याम्मै पछारेर जस्तो। ल त्यो गोरुले फेरि के खानु खोजेको, कस्तो धुवाँ धुवाँ गरेर धुवाँ के धुवाँ। ल त्यही खा। तर पनि खान्न साथीहरू, अहिले सस्तो सस्तो पारेर छोड्छ। र साथीहरू अब चाहिँ म यो भिडियोबाट बिदा हुन्छु, किनकि अब के अरे यताउता यताउता एक्लै एक्लै छु नि त साथीहरू आज घरमा। बहिनी पनि उता गयो, अनि आमा पनि छैनन्, अनि बाबालाई पनि साथीहरू हिजोसम्म त ठिकै थियो, आज त तिज लाख, त्यही भएर यताउता के गर, उता सुँगुर बाख्रा भैँसी, ए भैँसी हो कि बाख्रा गोरु यताउता गर, अनि फेरि कस्तो धौ भयो साथीहरू। अनि त्यही भएर एक्लै छु। अनि त्यही भएर म चाहिँ अब यो भिडियोलाई एन्ड गर्नु पर्यो। फेरि अर्को भिडियो लिएर हजुरहरूमाझ आउने नै छु। अनि हजुरहरूलाई मेरो भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू।